युवाहरूको शिक्षामा, बालबालिका र युवाहरूको शिक्षामालाई अलिक उच्च प्राथमिकता देला, त्यसै अनुसारका कार्यक्रमहरू ल्याउला र साधन स्रोतको विभाजन पनि त्यसै अनुसार गर्ला भन्ने मेरो अपेक्षा थियो र मलाई लाग्छ म जस्तै अपेक्षा राख्ने अरू धेरै हुनुहुन्थ्यो। तर त्यो अपेक्षामा पुरा भएन, एक किसिमले निराशा भयो, किनभने आश गरियो तर उहाँहरूले केही पनि गर्नु भएन। बजेट लगभग गत वर्ष जति थियो त्यति नै राख्नु भएको छ। त्यो अलिकति गत वर्ष 2 खर्ब मात्रै थियो, अहिले 18 अरब थप्यो, अथवा 2 खर्बभन्दा कम थियो गत वर्ष, अहिले त्यो भन्नुको त्यति धेरै औचित्य देख्दिनँ। त्यो किनभनेदेखि त्यो जति रकम बढेको छ शिक्षामा, त्यो भनेको कर्मचारीको तलब पनि त बढाएको छ नि, शिक्षकको तलब पनि त बढ्यो नि त। त्यो भनेको त्यो त नेपालको शिक्षामा बालबालिकाको युवा विद्यार्थीको शिक्षामा जाने रकम होइन, त्यो त भइराखेका शिक्षकलाई पालिराख्नको लागि मात्रै हो। जुन अघिल्लो पटक पनि पालिएको थियो, अहिले पनि पालिया हो, थप पैसा त छुट्याए एउटा कुरा। दोस्रो कुरो विद्यालय शिक्षाको सन्दर्भमा जुन हामी शिक्षक मासिक चाहिँ मूलत विद्यालय शिक्षामा अलिक केन्द्रित भएर हेर्छौँ शिक्षालाई, विद्यालय शिक्षाको बारेमा त बजेटमा त मैले खास केही पनि पाइनँ। एउटा शीर्षक देखेँ, एउटा कार्यक्रम देखेँ, विद्यालयहरूको भौतिक पूर्वाधार थापनको लागि त्यसको म्यापिङ गर्ने भनेर 1 अर्ब रुपियाँ छुट्याएको रहेछ। त्यसले शिक्षालाई सुधार गर्न, पठन पाठन सुधार गर्न, शिक्षाको गुणस्तर सुधार गर्न, सामुदायिक विद्यालयप्रति बालबालिका र अभिभावकको आकर्षण एवं विश्वास अभिवृद्धि गर्न त्यो बजेटले एक रति पनि योगदान गर्दैन। किनभने त्यो सर्वे गर्ने भन्ने बित्तिकै के भयो, त्यो केही मानिसहरूको ले कन्सल्टेन्सी, अब जस्तो अमिन जालन, इन्जिनियर जालन, होइन, अरू अरू कन्सल्टेन्टहरू जान्छन्, त्यो उनीहरूको फी हो। त्यसबाट न पूर्वाधार थपिने हो विद्यालयलाई, न त त्यसबाट शिक्षामा प्रत्यक्ष कुनै योगदान पुग्ने। यसबाहेक मैले शिक्षाका खास गरी सामुदायिक विद्यालयको, सार्वजनिक विद्यालयको शिक्षामा अहिले जुन समस्या छ, जुन एउटा नैराश्यपूर्ण अवस्था छ, त्यो अवस्था चिर्नको लागि यसले केही पनि मद्दत गर्दैन, एउटा ठुलो दुर्भाग्य हो र त्यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने स्थिति छ। तपाईँलाई यो प्रश्न सोधिहाल्नुभयो, म त्यत्रो धेरै दस्तावेजहरू जम्मा पारेर यसको बारेमा तयारी गरेर म बसेको छैन। तर म एउटा मलाई लागेको कुरा चाहिँ के भन्छु भने अहिलेका अर्थमन्त्रीले जो अस्ति बजेट ल्याउनु भयो जेठ 15 गते, उहाँले त्यसको त केही दिन अगाडि, 2 दिन 3 दिन अगाडि के भनिराख्नु भएको थियो भनेदेखि हामी कम्युनिस्ट होइनौँ। त तपाईँको अहिले प्रश्न सोध्नुभयो, तपाईँले विष्णु पौडेल भनेको नेकपा एमालेको उपाध्यक्ष होइन, उहाँ अर्थमन्त्रीको रूपमा उहाँले ल्याएको बजेट र यो बजेटमा शिक्षाको दृष्टिकोणबाट के फरक पाउनुभयो भन्ने जुन तपाईँको प्रश्न छ, त्यसमा मेरो जवाफ के हो भने त्यसमा केही पनि फरक पाइनँ। अर्थात् आफूलाई कम्युनिस्ट भन्ने दलको नेताले पनि सार्वजनिक शिक्षालाई महत्त्व दिएको, प्राथमिकता दिएको हिजोका दिनमा दिएका थिएनन् भने आज हामी कम्युनिस्ट होइनौँ भन्ने दलको अर्थमन्त्रीले पनि, प्रधानमन्त्रीले पनि अथवा त्यो दलको सरकारले पनि सामुदायिक सार्वजनिक शिक्षालाई, सामुदायिक विद्यालयलाई महत्त्व दिएनन्। त्यो नदिनु भनेको के भने सामुदायिक विद्यालय, सार्वजनिक शिक्षा भनेको के हो भने एउटा त सिङ्गो देशकै चासोको विषय हो, दोस्रो कुरा विशेष चासो चाहिँ विपन्न वर्गको चासोको विषय हो। तिनका बालबच्चा जान्छन् त्यहाँ, जो विद्यालयमा महँगा निजी विद्यालयमा बच्चा पढाउन सक्दैनन् अथवा टाढा छन्, सबै ठाउँमा त निजी विद्यालय छँदा पनि छैनन्, भएका त सामुदायिक विद्यालय नै हुन् नि। उनीहरूलाई त त्यो त्यहाँ पढाउनु पर्ने त उनीहरूको बाध्यता पनि हो, विकल्प पनि छैन कतिको त। त्यस्तो ठाउँमा त सही पठन पाठन त हुनु पर्यो नि, किनभने आजको बच्चा त भोलि त बच्चा रहिराख्दैन नि। आज पढाइ भएन त भोलि पढ्ला भन्न त पाइँदैन। आज पढ्नुपर्ने कुरो त आजै पढ्नुपर्छ, भोलि त उसले अर्को कुरा पढ्नुपर्छ, अर्को कुरा सिक्नुपर्छ, किनभने ऊ हुर्किसक्छ, उसको समय गइसक्छ। हिजो पढ्नुपर्ने सिक्नुपर्ने कुरा हिजो सिकेन भने त यो सन्दर्भमा हेर्दाखेरि जुन महत्त्व दिनुपर्थ्यो हामीले आधारभूत शिक्षालाई, माध्यमिक शिक्षालाई र सार्वजनिक शिक्षालाई जुन किसिमको महत्त्व दिनुपर्थ्यो, हिजोका सरकारले पनि दिएका थिएनन्। खास गरी नेकपा एमालेको सरकारले दिएकै थिएन, किनभने कुनै बेला 17% पुगिसकेको थियो नेपालको शिक्षा बजेट, भने कुल बजेटको 17% शिक्षामा विनियोजित हुन थालेको थियो भने नेकपा एमालेको सरकारकै पालामा, योभन्दा अगाडिको सरकारकै पालामा त्यो 10% हाराहारीमा झारिएको थियो, कति वर्ष भइसकेको थियो। र अहिलेको अर्थमन्त्रीले, अहिलेको सरकारले पनि त्यही 10%को हाराहारीलाई अथवा त्योभन्दा मैले प्रतिशत निकालेर हेरेको छैन, तर बढाएन त्यसमा, त्यसैलाई कायम राख्यो भने चाहिँ सबै एउटै ड्याङमा गए, एउटै बाटोमा गए। विपन्न वर्ग, पछाडिका कमजोर वर्गको शिक्षालाई हिजोकाले पनि व्यवस्था गरे, आजकाले पनि व्यवस्था गरे देखिन्छ। अब हेर्नुहोस्, झट्टै सुन्दाखेरि डिजिटल जमाना नै डिजिटलको जमाना हो, त्यसलाई त्यसबाट विमुख भएर त्यसको विकल्पमा कुरा गरेर त्यसको विरोधमा कुरा गरेर कुनै औचित्य छैन। तर हो त हिजोकाबाट पाठ त सिक्नु पऱ्यो नि काम गर्नेहरूले। कम्प्युटर किनिदियो, डिजिटाइज गरियो, स्मार्ट बोर्ड जडान गरियो, स्कुलहरूमा चाहिँ सब डिजिटाइज भयो भनेर भनियो, बजेट खर्च गरियो, सप्लायरले सप्लाई गरे, जडान गरिदिए अथवा किनेर राखिए सामान, तिनको सही सदुपयोग भयो कि भएन, त्यसबाट बच्चाले अब केही सिक्ने मौका पाए कि पाएनन्, विद्यार्थीको सिकाइमा केही अलिकति भए पनि योगदान, थप योगदान पुग्यो कि पुगेन, खोइ फर्केर हेरेको। बजेटमा त त्यसका लागि कार्यक्रम राखेको खोइ, ए हिजो के के भयो त्यसको समीक्षा गर्छौँ, त्यसमा भएका कमी कमजोरी सुधार गरेर अगाडि बढ्छौँ खोइ भनेको। त्यो नभनिकन फेरि नयाँ यो प्रोक्युरमेन्ट मात्रै के खरिद गर्ने कार्यक्रमहरू चाहिँ ल्याएको ल्याइ गर्ने, त खरिद गरेको चिजहरू कति प्रभावकारी भए, कति परिणामदायी भए भनेर चाहिँ हेर्दै नहेर्ने भनेपछि अब त्यसले सिकाइ सुधार गर्नको लागि भन्दा पनि अरू नै प्रयोजनको लागि यस्ता कार्यक्रमहरू बजेटमा राखिएकी हो, राखेका हुन् कि खालि प्रोक्युरमेन्टको लागि? सप्लायरले काम पायो, किनिदिन्छ, लान्छ कम्प्युटर। थुप्रै स्कुलमा गयो भने कम्प्युटरहरू धुलोले पुरिराखेको भेट, त्यो धुलो टकटकाउने मेकानिजम कसले ल्याइदिन्छ? किन आखिर ती त सार्वजनिक स्कुल, सरकारी स्कुल भन्छौँ हामी अझ तिनलाई, होइन? त्यो त सरकारको काम हो नि त, त्यहाँ प्रोग्राम आउनु पर्थ्यो नि त, तर त्यो देखिएन। त्यस कारणले यो कार्यक्रमबाट कुनै तात्विक असर आउला, कुनै तात्विक परिणाम आउला, आश गर्ने ठाउँै छैन। गुणस्तरमा स्तर गुणस्तरको बारेमा चिन्ता नै गरिएन र त्यो त अझै टाढाको कुरा भयो। न्यूनतम तहमा सही ढङ्गबाट पठन पाठन हुने, सही ढङ्गबाट बालबालिकाहरू स्कुलमा आकर्षित हुने, सामुदायिक विद्यालयमा आकर्षित हुने, त्यहाँ दिनभरि टिक्ने, पुरै कक्षा पढ्ने त्यो स्थिति नै भएन, अहिले पनि भएन, त्यो स्थिति सुधारै गरिएन। 100जना बच्चा एक क्लासमा भर्ना हुँदा एसईमा 10 वर्षपछि कतिजना बच्चा एसईमा समावेश हुन्छन्? मुस्किलले 60जना, सामान्यतया 50जना बच्चा मात्रै, 50जना बच्चा बिचैमा हराइसक्छन्। अझ हिजोसम्मको डाटा हेर्नुहुन्छ केही अगाडिको भनेदेखि 40जना बच्चा मात्रै एसईमा बस्छ, 60वटा बच्चा पहिले हराइसकेका हुन्छ, भनेको ड्रप आउट, अन्तै गयो। पढाइप्रति विश्वास भएन, स्कुल छोड्दै हिँडे, बिचैमा छोडेर हिँड्यो। किन छोडेर हिँडेको भने त्यो स्कुलमा जाँदा जाँदा उसलाई त्यो जान मनै लाग्ने बनेन क्या। त्यहाँ सिकाइ केही कुरा सिकेको भए त उसले त्यो सिकाइले आकर्षित गर्थ्यो नि थप कुरा सिक्नलाई, जाउँ जाउँ लाग्थ्यो नि। स्कुलमा गएर केही खेल्न पाएदेखि, साथी राम्रो बन्न पाए, राम्रो वातावरण पाएदेखि त बच्चा त जान्थ्यो होला नि त स्कुल, होइन? त्यो स्कुल फर्केर जाने, जाउँ जाउँ जस्तो लाग्ने नै बनाएनौँ, केही सिक्ने बनाएनौँ। परिणाम के भयो? अलिकति खुट्टा लागेपछि अलिकति बाबुआमाको दबाब, अभिभावकको दबाब झेल्न सक्ने भइसकेपछि बच्चा स्कुलबाट भाग छोडेर हिँडिदिएको छ।
एक किसिमले साधन स्रोतको दुरुपयोग भइराखेको छ। एक क्लासमा 100 जना भर्ना हुन्छ, 10 क्लासमा चाहिँ 40 जना 50 जना मात्रै पुग्छ भने त्यो त चुहियो नि त, चुहावट भएको हो नि त्यो शिक्षामा गरेको लगानी। यहाँ हामी 100 जना बच्चाकै लागि भनेर बजेट छुट्याइराखेका छौँ, उहाँ स्कुलबाट चाहिँ 60 जना 50-60 जना बच्चा बेपत्ता भइसके। त अर्थात् त्यो भनेको के, शिक्षक त हामीले 100 जनाको लागि पालिरहेका छौँ नि, भवन त 100 जनाको लागि बनाइरहेका छौँ नि, तर भवनमा के छ, विद्यार्थी 40 जना मात्रै 45 जना मात्रै आइरहेछ मानव कक्षामा, होइन? विद्यार्थी त्यसै भएको छ। त्यही भएर अहिले समाचार आइरहेको छ कि अब त्यो विद्यार्थीहरू कम हुँदै गए सामुदायिक विद्यालयमा, अनि के गर्ने त अब भने मर्ज गर्ने, विद्यालयहरू नै मर्ज गरिदिने, होइन? त्यसपछि शिक्षकहरूलाई माथिल्लो तहमा बढुवा गरिदिने अथवा अर्को दरबन्दीमा माथि उकालिदिने, अब यो खालको कुराहरू आइरहेका छ। तर यो सही बाटो होइन। विद्यार्थी भएन त्यस कारणले विद्यालय मर्ज गरियो, ठिकै छ, कतिपय कारणले कतिपय विद्यालयहरूको त्यो होला, तर विद्यार्थी किन भएनन् भनेर त हेर्नु पर्यो नि। बहानाबाजी दिएर मात्रै त भएन नि। बा अभिभावक बसाइ सरे, बसाइ किन सरे त्यो पनि हेर्नु पर्यो नि। बच्चालाई राम्रो शिक्षा दिलाउनुको लागि यहाँ बसेर भएन, म सहरमा जानु पर्यो, राम्रो स्कुल भएको ठाउँमा जानु पर्यो भनेर अभिभावक हिँड्छ भने त्यहाँ त त्यो विद्यालय जिम्मेवार हो नि त, त्यहाँ त शिक्षा मन्त्रालय जिम्मेवार हो नि त्यसको लागि, त्यहाँ अर्को कुनै निकाय जिम्मेवार होइन। र होइन अब विद्यार्थी हिँडे स्कुल मर्ज गरिदिउँ भन्दा विद्यार्थी किन हिँडे, पठन पाठन राम्रो नभएर, होइन? अनि पठन पाठन अब त्यो विद्यालय मर्ज भयो, विद्यार्थी छैन त्यस कारणले मर्ज भयो। अब त्यो विद्यालयको अर्को जुन मर्ज भयो त्यो विद्यालयमा नि पठन पाठन राम्रो पारिएन भने त्यहाँ पनि त भोलि त विद्यार्थी घट्छन्, अनि के त्यो पनि बन्द गर्ने। अर्थात् सही कुरो त समाधान त के हुन्थ्यो भने भएका विद्यालयको पठन पाठन सुधार गर्नु पर्यो, विद्यालयलाई आकर्षक बनाउनु पर्यो, सिकाइको सही थलो बनाउनु पर्यो। यो खालका कार्यक्रमहरू आएका छैनन्। खै यो किन आएको हो, यो कार्यक्रमको बारेमा मैले यसको मर्म खासै बुझेको छैन। शिक्षकको सिप परीक्षण गरेरै शिक्षकहरू नियुक्त गरिएका हुन्छन्, उनीहरूले लिखित परीक्षा पनि दिएका हुन्छन्, अन्तर्वार्ता पनि दिएर ती पास गरेर शिक्षक सेवा आयोगले नै छानेरै पठाएका हुन्छन्। र त्यति मात्रै होइन, अस्थायी भर्ना गरिने शिक्षकहरूलाई पनि सामान्यतया यो प्रक्रिया पुरा गरेकै हुन्छ। त्यस कारणले शिक्षक बिचमा आएर शिक्षकको स्थायी शिक्षकको सिप परीक्षण गरेर हुन्छ के? के जागिर त तिम्रो सिप पुगेन त्यस कारण तिमी जाऊ घर बस त भन्ने होइन होला। त गर्नुपर्ने के हो भने शिक्षक भर्ना गरिसकेपछि एकैचोटि छोडिदिनु हुँदैन थियो। शिक्षकलाई के फिडब्याक दिइराख्नुपर्छ, उसलाई निरन्तर फिडब्याक दिइराख्नुपर्छ, उसलाई निरन्तर पुनर्ताजगी रिफ्रेसर्स कोर्सहरू दिइराख्नुपर्छ, उसलाई सपोर्ट जुटाइदिनुपर्छ। शिक्षकले कक्षामा गएर पढाउनुको लागि उसले जति जानेको छ, विद्यार्थीले जति जानेका छन् त्योभन्दा बढी जान्नुपर्छ। आज प्रविधि यति छिटो छिटो परिवर्तनशील छ, विद्यार्थी यति स्मार्ट विद्यार्थीहरू पनि छन्, त त्यो विद्यार्थीलाई कोप गर्नको लागि शिक्षक पनि त त्यस्तै बनाउनु पर्यो नि। त्यो बन्नको लागि त शिक्षकलाई त मद्दत गर्नु पर्यो नि त कसैले त। शिक्षकको पनि त्यस्तो स्रोत केन्द्र हुनु पर्यो, शिक्षकलाई पनि बेला बेलामा प्रशिक्षण पाउने हुनु पर्यो, अन्तर्क्रिया हुनु पर्यो उनीहरूको, उनीहरूलाई पनि साधन स्रोत दिनु पर्यो, होइन? अप टु डेट गरिराख्नु पर्यो। एआई भनेर त भएन नि त। एआई के हो त शिक्षकले पनि त थाहा पाउनु पर्यो नि। उही नियुक्ति पत्र लिएर क्लासमा गएर पढाइराखेको छ, यहाँ एआई डेभलप भयो कि के के डेभलप भयो सबै कुरामा ऊ उत्तिकै त विज्ञ त छैन नि। त उसलाई के गर्नु पर्यो, ए प्रविधिमा यस्तो विकास भइसक्यो, त्यस कारण तपाईँ आउनुहोस् यहाँ, हामी तपाईँलाई यसबारेमा अत्यावधिक जानकारी दिन्छौँ, तपाईँ उनीहरूलाई त्यसरी दिनु पर्यो नि। यो खालको कार्यक्रम ल्याउनु पर्ने थियो। सिप परीक्षण मात्रैको कुरा हो भने त्यसको कुनै औचित्य देख्दिनँ म। तर सिप अभिवृद्धिको कार्यक्रम ल्याउनुहुन्छ, उहाँहरूको अभिवृद्धि विकास गर्ने कार्यक्रम ल्याएको सरकारले ल्याउँछ भने त्यो चाहिँ जरुरी थियो। तर यो सिप परीक्षण मात्रै गर्ने भने त अर्कोले जान्छ, त्यो परीक्षण लिनेले जागिर पायो, त्यसले को को कन्सल्टेन्ट जान्छ त्यसले काम गर्ने हो। शिक्षक त जहाँको त्यहीँ के परीक्षण दिएर उसको सिप पुग्दो रहेछ भने पनि के स्थायी जागिर त्यति सजिलै खोज्न सक्ने सम्भावना छैन। त गर्नुपर्ने के हो भने सिपलाई पुनर्ताजगी गर्नु पर्यो, ज्ञानलाई पुनर्ताजगी गर्नु पर्यो, अरू थपिदिनु पर्यो, उनीहरूलाई सहयोग गर्नु पर्यो, फिडब्याक दिनु।